बाहिर खान इच्छुक हुनुहुन्छ भने आउनुहोस्। हाम्रो चाहिँ अलोकिरी क्याम्प हो, अर्जेन्टिना क्याम्पबाट यहाँ साउथ बजार भन्ने एउटा मार्केट छ। यहाँ चाहिँ बाहिर चाहिँ जति पनि छन् है, एकदम खान सक्नुहुन्छ। तर यहाँ चाहिँ त्यति अब टिप्न मिल्छ मिल्दैन त्यो चाहिँ हाम्रो अलिक जानकारी भएन। यहाँ चाहिँ सम्बन्धित मानिससँग हामी बुझेर के कस्तो छ भनेर चाहिँ उयो गर्नेछ। यो चाहिँ अर्जेन्टिना क्याम्पदेखि यतापट्टि साउथ बजारको ठ्याक्कै राउन्ड बोर्ड नजिक छ।
अगाडि हेरेर बोल्नु, बालको मात्रै एडभर्टाइज जस्तो भयो क्या।
हजुरहरूलाई चाहिन्छ भने आउनुहोस् है, हेर्नुहोस्। यो बाहिर हो है, यो खास एडभर्टाइज बाहिरको गर्न थालेको कपालको भएछ, त्यसको लागि सरी है।
अनि त्यो स्प्रिङ्कल पनि कति पर्छ भन्नु न।
ए यसको ए यो चाहिँ 4 रियालमा लिएको क्या अरे, 4 रियालमा।
लिएको किन खास कसले भनेर पाल्नु भएको त बाल?
त्यस्तो खासै भनेर त कसैले होइन दाजु, अलि हल्का सोख। अब एकचोटि कति तक्लु मात्रै भएर हिँड्नु त होइन, अब यसो भएको चिजलाई अलिकति सदुपयोग गरौँ भनेर पनि एकचोटि हेरौँ कस्तो हुन्छ भनेर चाहिँ राख्या हो। अब
के कसैको विशेष अनुरोधमा हो कि स्पेसल्ली
त्यस्तो त छैन, स्पेसल त्यस्तो त छैन, तर घरबाट अलिकति नपाल्नु भन्ने कुरा आछन्। अब हेरौँ एक दुई दिन राखेर हेरौँ के कस्तो हुन्छ, त्यसपछि फेरि यसलाई
कि काट्न फुर्सद नभएर हो?
काट्दिने। काट्ने फुर्सद त थियो, अलिकति पालौँ, कस्तो अनुभव गरौँ न, हरेक चिजको अनुभव गरौँ भनेर चाहिँ एकचोटि कोसिस गर्दैछु कस्तो हुन्छ।
ए ठिकै छ। फेरि सम्धिको गरौँ भने रिसाउनुहुन्छ होला। गरिदिउँ सम्धि। ल हामी यसरी सर आउँदै थियौँ, एउटा राउन्ड बोर्ड थियो यहाँनिर। त्यो राउन्ड बोर्डनिरमा एकदम स्प्रिङ्कलले पानी यस्तो फुल जस्तो बनाइदिएको थियो सर। अनि सम्धिले जाउँ कि जाउँ, जाउँ कि जाउँ, जाउँ कि जाउँ, जाउँ कि जाउँ भनेर अटेर गर्नुभयो मलाई। म पनि ल ठिकै छ भनेर आइदिएँ। आउँदा त सलक्कै सकेछ कि यो यस्तो राम्रो छ कि राउन्ड बोर्ड, यस्तो गोलो सुक्खा रोटी जस्तो छ। तर यो राउन्ड बोर्डमा यस्तो पानी फाको फोहोरा बनाएर सट्ट बनाएको थियो। भिडियो क्याप्चर गर्नै सकिनँ क्या मैले। सम्धिले त भनेको अघि नै देखेँ, तर आउन सकिनँ। सम्धिलाई पनि टेन्सन भएको छ होइन सम्धि? टेन्सन भएको छ है सम्धि?
दाइले झन् हेर्ने भन्ने आउनु भएको है।
त्यही हेर्न भनेर।
फोटो
यता के हुँदैछ, के हुँदैछ चुनावको बेलामा, के हुँदैछ, के हुँदैछ चुनावको बेलामा?
देख्नु भएन
सम्धि कुन पार्टीको हो तपाईँ सपोर्टर
अब कुन पार्टी फाल्ने
भन्नु नि त? हाम्रै कम्पनीको पार्टी हो।
घन्टी होला नि।
तपाईँ हिन्दू हो? सम्धि?
तपाईँ कहाँ?
घन्टी त हिन्दूले मात्रै बजाउँछ भन्छ त, हिन्दूहरूले मात्रै बजाउँछ भन्छ त घन्टी त सम्धि। ल है पारा।
यसपालि चाहिँ कस्तो भने यसपालि चाहिँ सबैजनाले चेन्ज खोजेका छन्, त्यसैले हालसालको लागि चाहिँ सबैले घन्टी बजाउने सोच गरेका छन्।
घन्टी बजाइदिने हो।
घन्टी बजाइदिने होइन, घन्टी अब चिम पनि ठिकै हो, नयाँ पार्टी पुरानो भन्दा त नयाँ ठिकै हो, किनकि पुरानो त सबैले टेस्टेड गरिसकेको, एकचोटि यसलाई पनि टेस्ट गरौँ भनेर अहिले जनलहर चलेको छ।
त्यो त फेरि मान्छेहरूले घन्टी भनेर किन बुझ्दैनन् फेरि?
त्यही अब बिस्तार बिस्तार अब बुझ्दै जान्छन् दाजु।
र
अब वास्तवमा अब घन्टी भनेको त अब मन्दिरमा हुनुपर्ने हो, सबैले हात हातमा बनाएर हिँड्छन्,
भन्छन् के अरे यो धर्मतिर लयो होइन, तर घन्टी स्कुलमा पनि बज्छ नि होइन र?
त्यो पनि हो। मान्छेले घन्टी भनेको अब घन्टी भन्ने बित्तिकै मान्छेको सेन्स कस्तो गयो भने त्यही मात्रै पार्टी भनेर गयो क्या। घन्टी भनेको मान्छेले बिर्स्यो कि मन्दिरमा पनि बजाइन्छ, हरेक ठाउँमा घन्टी बजाइन्छ भनेर होइन। बेल अब बेल बजाउनु भनेको त अब त्यहाँ अब ढोकामा पनि बजाइन्छ होइन, त्यो मात्र होइन नि त, एउटा मात्र होइन नि त, एउटा उनीहरूको यो हो।
त्यही हो, त्यही त।
अब मान्छेको अहिलेको लहर चलाइदियो कि त्यो मात्रै हो कि दाजु।
अब समुद्रमा ठुलो छाला आयो भने मान्छे भगाउनलाई भने बेल बजाइदिन्छ होइन, सेन्सर हो।
अलार्म बज्छ, बेल बजाइदिन्छ, अलार्म बजाइदिन्छ, त्यो हो कि, त्यही बुझ्नु पऱ्यो कि मान्छेले अब घन्टी भनेको चाहिँ उसको मात्रै प्राइभेट होइन, अब
त्यतातिर बुझ्नु पर्यो है। बालेनको र रविको घन्टी भन्छ, त्यो त होइन नि होइन र घन्टी?
त्यो त होइन, उनीहरूको ऊ होइन, उनीहरूले एउटा आफ्नो चिन्ह मात्रै राखेको हो।
ए ल, खास जित
तर यो पनि अब यसपालि पनि उनीहरूले दिन्छ, अब उनीहरूले पनि गरेन भने फेरि त्यही घन्टी निकालेर बजाइन्छ नि त फेरि टाउकोमा।
फेरि यस्तो हो नि त, फेरि मान्छेले के अरे अब यसले गर्ला, यसले यस्तो होला, यसपालि यसले जिते राम्रो होला भन्ने के छ त हजुरको?
अब यस्तो हो, जनमानसमा कस्तो छ भने दाजु, अब नयाँले चाहिँ के गर्ला कि यिनीहरूले, किनकि अब बालेन शाह भनेको त अलिकति उनीहरूले त प्र्याक्टिकली गरेर आएको मान्छे, के गर्ला कि भनेर चाहिँ उनीहरूले त्यस्तै गरे सबैजना चाहिँ त्यही आशयले लाग्यो अरे। तर पनि अब यिनीहरू फेरि गएर पनि फेरि सत्तामा पुगिसकेपछि यिनीहरू पनि सत्ताको मत लाग्यो भने यिनीहरूलाई जनताले जुत्ताले हानेर पठाउँछन्।
समय नदियो।
अहिले घन्टीले फुलले फुलले स्वागत गरेको नि, आउँदाखेरि अब जुत्ताले हानेर पठाउँछन् कि। त्यही भएर सतर्क भएर चाहिँ एकदम राम्रो जनताप्रति चाहिँ समर्पित भएर काम गर्नु पर्यो।
सतर्क हुनु पर्यो है। अनि फेरि कसै कसैले भन्छ पुरानोले काम गरेन भन्दा समय नपाएर हो भनेको हुन्छ। समय
समय त उनी पुरानोले त दाइ अब बुझ्न त सबैले अब बुझ्नुपर्ने कुरा हो। 30-40 वर्षदेखि उनीहरूले राज गरेकै हो। जनताले हरेक बहानामा अब गठबन्धन गरेर, ठगबन्धन गरेर, एकअर्कामा उ गरेर लास्टमा अरू अरूसँग झगडा गर्यो, लास्टमा मिलेर तिनीहरू गरेकै हो होइन। अब हेऱ्यो नि त जनताले त्यत्रो वर्ष हेरेन, त्यत्रो वर्ष उनीहरूको हातमा शक्ति थियो, सत्ता थियो। पार्टी र झोलेलाई पाल्नको लागि मात्र होइन नि त तिनीहरूले। अब बुझ्दैछन्, सचेत हुँदैछन्। अब यो तिनीहरूले चेतावनी हो कि यिनीहरूले बहिष्कार गरे होइन, चेतावनी हो अहिले जनताले दिएको चेतावनी। मतलब अब अरूले घाँटी समातेर चेतावनी दिनु कुरो भएन, अब भोट मार्फत चाहिँ उनीहरूलाई चेतावनी दिएको हो यो एकचोटिलाई। अब फेरि भएन भने त फेरि सचेर आउनु पर्यो, सच्चिनु पर्यो।
देश बनाउनको लागि के अरे राजनीतिकै गर्नुपर्ने हो कि पारिश्रमिक गरेर पनि देश बन्छ होला नि कि कसो हो?
होइन, राजनीति गरेर मात्रै चाहिँ देश चाहिँ बन्दैन है। देश बन्नको लागि इमान्दारी चाहिँ आफ्नो ठाउँबाट आफूले राम्रोसँग काम गर्यो भने देश बनाउन सकिन्छ। राजनीति भनेको चाहिँ एउटा कस्तो लाग्छ भने मलाई चाहिँ राजनीतिमा त्यति इन्ट्रेस्ट चाहिँ लाग्दैन दाजु। राजनीति चाहिँ एकदम फोहोरी खेल हो।
मलाई राजनीति गर्ने मान्छे कस्तो भने आफूसँग केही नै ऊ नभएको उत्पत्ति भन्छ नि, कला नभएर अनि राजनीतिमा लागेपछि त्यहाँबाट कमाएर फ्यामिली पाल्ने हो कि जस्तो पनि लाग्छ क्या मलाई।
चिप्ले अँ त्यही हो, त्यही त हो नि। अहिलेसम्मको राजनीतिक दलहरूले गर्दै आएको त्यही त हो नि।
अब त्यो राजनीति गरेर हिँड्ने मान्छेलाई पाल्ने त हामी परदेशीले नै हो।
त्यही हो। हामीले पठाएको रेमिटान्स हेर्नु, हामीले हेर्नु पहिला रेमिटान्स पठाउँदाखेरि 18 रियालमा पठाउँथ्यौँ होइन, अहिले यहाँ रेमिटान्स 23 रियाल।
परदेशीलाई किन खाडीको मान्छे भन्छ है? यो त यो रविले गरेको नि त यो मलाई उस
त्यही त तिनीहरूले जसले गरे पनि त होइन, 23 रियाल पुग्यो हेर्नु त अहिले।
त्यो घटाउने बेलामा बढायो क्या।
अब 23 रियल पुग्नु भनेको त अब एउटा हामी अब मैले प्रत्येक महिनामा 23 रियाल मैले राज्यले तिर्दा हुन्छ क्या। अब मैले अब यहाँको 2 वर्ष काम गरेको हुन्छ, 2 वर्षमा 24 महिना उसलाई त्यो तिरेको न त्यसले हामीलाई न के पाउँछ न के पाउँछ। हेर्नु न, केही पाउँछ? हाम्रो बालबच्चाको लागि के पेन्सन निःशुल्क पढाइ गरिदिएछ? छैन नि।
छैन। ल
जसरी नै हाम्रो बालबच्चाको लागि हामीले दुःख गर्नु पऱ्यो नि।
धन्यवाद भाइ, मलाई थोरै समय दिनुभयो। राजनीतिको बारेमा पनि खास त्यस्तो कुरा गर्ने मन थिएन, म राजनीतितिर कतै थिएन, तर पनि हजुरले कुरा गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद हजुर।
त्यस्तो होइन, हामीले त्यस्तो मलाई पनि राजनीतिप्रति चाहिँ म कुनै कुरा गर्न पनि मन छैन है, मलाई त्यस्तो चासो पनि छैन।
यो भिडियो कस्तो लाग्छ सबैजनाले हेरेर सेयर गरिदिनु होला अनि कमेन्ट गर्नु होला। हामी यति भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छौँ। धन्यवाद भाइ।